स्टार्ट भयो है। सबैभन्दा सुरुमा हाम्रो डाटा कहाँ छ अरे? डाटा भनेको तिम्रो त्यो के अरे डाउनलोड गरिसकेपछि डाउनलोडमा हुन्छ है डाटा चाहिँ। टोटल स्टेसनमा डाउनलोड गरेको डाटा चाहिँ डाउनलोडभित्र छ हो कि नै? डाउनलोडभित्र के हुन्छ अरे? हामीले चाहिँ हिजो काम गरेको सिङ्गाटी भन्ने होइन, एक्सएल एक्सएल एसएसमा हो या एक्सएल एसएक्समा हुन्छ कि नै डाटा?
एसएससी हो कि के भन्छ सर?
यो डाटा भयो कि नै? जस्तै यो डाटा छ हो कि नै? यस्तो डाटा डाउनलोड हुन्छ कि नै? स्टार्टिङमा के गर्ने अरे?
सर देखिन्न सर।
हजुर, अहिले म दिन्छु कि अहिले म दिन्छु। ल, प्रोजेक्टर देखिएन कि तपाईँहरूको एकछिन। ल, यसलाई चाहिँ सुरुमा राइट क्लिक गर्ने। राइट क्लिक गरिसकेपछि यहाँ कहाँ जाने? इन्सर्टमा जाने। इन्सर्टमा गरिसकेपछि फर्स्टमा के लेख्ने? एसएन हो कि नै? सेकेन्डमा के लेख्ने? हामीसँग के छ अरे? स्टिङ हो कि नै? EASTING sting भयो कि नै? अनि त्यसै अर्को चाहिँ के छ? नर्दिङ, NORTHING northing भयो कि नै? यो चाहिँ के भयो? HEIGHT height भयो। अर्को के अरे यो? रिमार्क्स, REMARKS remarks भन्ने भयो कि नै? यो भयो। यति भइसकेपछि के गर्ने अब? यसलाई फाइलमा जाने, फाइलमा जाने, सेभ एस गर्ने हो कि नै? सेभ एस गर्ने। अनि त्यसपछि के गर्ने भन्दाखेरि त्यो तिम्रो ब्राउज गर्ने। ब्राउज गरिसकेपछि के हुन्छ भन्दाखेरि तिम्रो यो सीमा त डकुमेन्ट सेभ गर्दै नगर्ने। अब डी र ई भित्र कुनमा गरिदिने? म चाहिँ एउटा डीभित्र गएँ। एउटा डीभित्र गइसकेपछि एउटा ल्याब फोरभित्र गएर ल्याब फोरमा हो कि आज चाहिँ ल्याब फोर हो।
सर, हामीले सीमा किन नगर्ने?
हजुर, सीमा किन ल्यापटप स्लो हुन्छ क्या।
सीमा किन?
अनि सीमा गएर गइसकेपछि एउटा डाटा भनेर सेभ गरिदिने डाटा। यसलाई चाहिँ के भने कमा डेलिभेटेडमा हो कि नै? कहाँ छ कमा डेलिभेटेड? कमा डेलिभेटेड सिएसभी भन्ने भयो कि नै? सेभ भयो कि नै? सेभ भयो, ओके गरिदिने, यस भयो कि नै? अब यो गइसकेपछि के गर्ने भन्दाखेरि चाहिँ यसलाई भयो। अब त्यसपछि यहाँ फोरमा अब यहाँ जाऊँ त एकचोटि लोकल डिस्क डीभित्र ल्याब लोकल डिस्क ईभित्र हो कि नै? ईभित्र ल्याब फोर भन्ने कहाँ छ? ल्याब फोरभित्र हो कि नै? ल्याब फोरभित्र चाहिँ हाम्रो के छ? डाटा डट सिएसभी भन्ने छ हामीसँग हो कि नै? ए हल्ला नगर है। डाटा डट सिएसभी भन्ने छ, यसलाई के काटिदिएँ मैले। अब गरिसकेपछि के भन्छ, म चाहिँ अब आर्कजिआइएस खोल्छु कि नै? आर्कजिआइएसमा जाने, क्याटलगमा जाने। क्याटलगमा गइसकेपछि के भन्छ, सबभन्दा सुरुमा के गर्नु पऱ्यो अरे? त्यो फोल्डरलाई कनेक्सन गर्नु पऱ्यो हो कि नै? त्यो फोल्डरलाई कनेक्सन गर्नु पऱ्यो। ए हल्ला नगर न है, यहाँ म रेकर्ड गरिरहेको छु, रेकर्ड आयो फेरि त्यहाँबाट एकछिन। अनि त्यसपछि के गर्ने भन्दाखेरि चाहिँ सबभन्दा सुरुमा दिस पिसीमा जाने। हाम्रो कहाँ थियो अरे? लोकल डिस्क ईभित्र छ कि नै? लोकल डिस्क ईभित्र छ। ईभित्र केमा छ अरे हामी डाटा? ल्याब फोरभित्र छ। अनि त्यसपछि यसलाई ओके गरिदिने। अब ल्याब फोरलाई फेरि एक्सपान्ड गरिदिने, प्लस थिचेपछि एक्सपान्ड हुन्छ। अनि त्यसपछि डाटा डट सिएसभी ड्र्याग गर्ने, ड्रप गरिदिने। ड्रप गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ यो यहाँ त आउँदैन। अब फेरि यसलाई यो डाटा डट सिएसबीमा के गर्ने भन्दाखेरि राइट क्लिक गरिदिने। राइट क्लिक गरेपछि डिस्प्ले एक्सवाई डाटा भयो। डिस्प्ले एक्सवाई डाटा गइसकेपछि एक्स फिल्ड भनेको के अरे? स्टिङ। Why field भनेको के अरे? नर्दिङ भयो। अनि जेड फिल्ड भनेको के अरे? हाइट भयो। अनि त्यस यहाँ चाहिँ एडिटमा जाने। एडिटमा गइसकेपछि के हुन्छ भन्दाखेरि सबभन्दा सुरुमा चाहिँ यसलाई यो सुरुमा सेटअप रहेछ, यसलाई चाहिँ सुर्ती गरौँ एकचोटि। जजेस 1984 भन्दा माथि चाहिँ यसलाई चाहिँ के गर्ने अरे? अब यो चाहिँ के सबभन्दा सुरुमा चाहिँ यस्तो हुन्छ, सुरुमा यहाँ आउँछ।
हजुर।
यहाँ आइसकेपछि सुरुमा यहाँ projected coordinate system, projected coordinate सिस्टमभित्र गइसकेपछि युटिएम हो किन? युटिएमभित्र गइसकेपछि के अरे?
1984।
WGS 1984, WGS 1984, WGS 1984 भित्र गइसकेपछि के अरे? 44। हाम्रो यो ठाउँको कति अरे? 44 भने हामी 44 नर्थमा छौँ, जोनमा छौँ, 44 नर्थमा छौँ भने चाहिँ ओके गरिदिने। यसलाई ओके गरिदिने, अनि यसलाई ओके गरिदिने।
सर, यो जोनको ठाउँ जस्तो हामी अरू कुनै एरियामा छौँ।
त्यो ऊ हेर्ने के अरे गुगल हेर्ने है त। अनि त्यसपछि यहाँ आइसकेको हुन्छ। यसलाई चाहिँ के गर्ने भन्दा सबभन्दा सुरुमा यहाँ जाने, यसलाई राइट क्लिक गरिदिने, फेरि यसलाई राइट क्लिक गर्ने, डाटामा जाने होइन, अनि फेरि एक्सपोर्ट डाटामा जाने। यसलाई चाहिँ के बनाउनु लाग्यो त भन्दा अब चाहिँ यो सिएसभी फाइल हो यो। यसलाई हामीले के गर्न लाग्यो त भन्दा यसलाई चाहिँ एसएसबी फाइलमा गराउनु लाग्यो। अनि यहाँ ब्राउज गर्ने। ब्राउज गरिसकेपछि हामी कुनमा काम गरिरहेछौँ अरे? अब ल्याब फाइभमा हो नि हामी, ए ल्याब फोरमा है, ल्याब फोरमा गरिरहेछौँ। ल्याब फोरमा चाहिँ हामीले के गर्ने भन्दा नाम दिँदिने, नाम चाहिँ के दिने? हाम्रो यो डाटा हो नि त यसलाई होइन। अनि यसलाई चाहिँ data dot DATA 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 dot SHP भयो होइन। यहाँ चाहिँ कहिलेकाहीँ तिम्रो के आउनु त फाइल पर्सनल जियो फिचरमा भन्नेमा आउन सक्छ। यसलाई चेन्ज गरेर एसएचपी फाइलमा सेभ गर्ने। यसलाई सेभ गरिदिएँ मैले हो कि नै? यसलाई ओके गरेर सेभ गरिदिएँ। Yes, do you want to add the export data to the map as a layer भनेर सोधा हुन्छ, यस गरिदिने। यसलाई यो सिद्धियो। अनि हामीसँग यो एसएचपी फाइल आयो। अब सिएसभी फाइलको काम छ छैन। यसलाई चाहिँ डाटामा जाने एकचोटि। अनि त्यसपछि के जाने यसलाई लेबल फिचर, लेबलमा फिचर्समा लेबलमा जाने हो कि नै? लेबल फिचर्समा अन गरिदिने। अनि यस्तो यस्तो आयो, ए high flood level, low flood level. यो चाहिँ के को डाटा हो त? यो हाम्रो खोलाको डाटा हो है त यो हो कि नै? यो खोलाको डाटा हो। यसलाई चाहिँ एकचोटि जुम गरेर हेरौँ, एकचोटि जुम गरेर हेरौँ, यस्तो रहेछ हो कि नै? अनि यो चाहिँ यसो हेर है, पिडब्लुएल भनेको छुट्टै आफ्नो स्पोट हाइटहरू एसएच भयो, हाई फ्लड लेभल भयो, स्पोट हाइटहरू भयो होइन।
अनि त्यसपछि यो चाहिँ यसरी डाटाहरू छ हाम्रो, यो डाटाहरू छ, यो रिभरको लागि लिएको डाटा है त।
रिभरको लागि लगेको डाटा हो।
अनि त्यसपछि सबैभन्दा सुरु अब हामीले यसबाट के गर्न सक्छौँ भन्दाखेरि चाहिँ अब फिचरहरू सुरुमा डाटाबेस बनाएर फिचरहरू बनाउन सक्छौँ। यदि फिचरहरू त्यहाँ थियो भने यहाँ पावर हाउस थियो भने के गरिन्थ्यो अरे क्याटलगमा जाने, हामी ल्याब 4मा काम गरिरहेको छौँ कि नै। यसलाई यो पर्सनल डेटाबेस यहाँ पहिले रहेछ, यसलाई चाहिँ डिलिट गरिदिउँ एकचोटि है, डिलिट गरिदिउँ। यहाँ जाने अनि सबभन्दा सुरु ल्याब 4मा जाने, यसलाई राइट क्लिक गरिदिने, अनि त्यसपछि न्युमा जाने, न्युमा गएर के अरे पर्सनल जियो डाटाबेस गर्थ्यौँ। पर्सनल जियो डाटाबेसभित्र गइसकेपछि के गर्थ्यौँ, फेरि राइट क्लिक गर्थ्यौँ, न्युमा जान्थ्यौँ, न्युमा गइसकेपछि फिचर डाटा सेट गर्थ्यौँ, फिचर डाटा सेट पोइन्ट एउटा गर्थ्यौँ होइन, POINT point गरिदिने, नेक्स्ट गरिदिने, हजुर एकछिन ल। अनि त्यो चाहिँ 44 यान गरिदिने, यसरी 44 यान गरिदिन्थ्यो होइन। कुनै सिस्टमहरू भर्टिकल गर्ने सिस्टम सेटहरू गर्नु पर्दैन, फिनिस गरिदिने, पोइन्ट गरिदिने, लाइन गरिदिने, यसै गरी पोलिगन गरिदिने गरिदिन्थ्यो कि नै। फिचर डाटा सेट गरिन्थ्यो, फिचर लाइन गरिन्थ्यो, यसलाई यहाँनिर लाइन भन्यो, नेक्स्ट गर्यो, नेक्स्ट गर्यो, अनि 44 यहाँनिर सिधै हुन्छ, नेक्स्ट फिनिस गरिदियो। अनि त्यसपछि पोइन्ट लाइन अब अर्को चाहिँ के गरिन्थ्यो अरे इम्पोर्ट गरिन्छ अरे पोलिगन भन्ने बनाइदियो कि नै, POLYGON polygon भन्ने बनाइन्थ्यो कि नै। यहाँ जति पनि फिचरहरू छन् ती सबै फिचरहरू केमा आउँछन्, पोइन्ट लाइन पोलिगनभित्र आउँछन् होइन। जस्तो अब हामीले अहिले के गर्न लागेको एउटा रोडको सेन्टर लाइन तान्न लागेको कि नै। रोडको सेन्टर लाइन केमा हुन्छ अरे लाइनमा हो, लाइनमा चाहिँ लाइनमा न्यू गर्ने नि, न्यू गरिसकेपछि न्यू लाइनमा जाने, न्यू गरिदिने, फिचर क्लास गरिदिने, फिचर क्लास चाहिँ पोलिगन फिचर हुन्छ, यसलाई चाहिँ हटाइदिएर लाइन फिचर बनाउने, यसलाई चाहिँ के गर्ने त सेन्टर लाइन होइन, CENTRA centre LINE line गरिदिने, सेन्टर लाइन गरिदिने, अनि नेक्स्ट गरिदिने, नेक्स्ट फिनिस गरिदिने।
लाइन फिचर
अनि गरिसकेपछि सो अब के गर्ने भन्दा एडिटरमा जाने हो कि नै, सेन्टर लाइन भन्ने यहाँ आइसक्यो हो कि नै। यदि आएको छैन भने चाहिँ के गर्न सकिन्छ त भन्दा यहाँ सेन्टर लाइन छ नि, यसलाई चाहिँ यसरी ड्र्याग गरेर यसरी ड्रप गरिदिन सकिन्छ, यसरी ड्रप गरिदिन सकिन्छ कि नै। दुई दुईवटा सेन्टर लाइन आयो, अघि एउटा मात्रै भए पुग्यो हामीलाई, यसलाई चाहिँ रिमुभ हानिदिउँ एकचोटि होइन। अनि त्यसपछि अब के गर्ने भन्दा एडिटरमा जाने, यदि त्यहाँ एडिटर यहाँ छ भने चाहिँ एडिटर यहीँ छँदैछ, यदि छैन भने यसलाई राइट क्लिक गरिदिने, यहाँ चाहिँ एडिटरमा राइट लगाएको छैन, एडिटरमा क्लिक गरिदिने हो कि नै। यहाँ एडिटर छैन मानौँ अहिले होइन, जस्तै एडिटरमा यसरी गरिदिइसकेपछि एडिटर हुनुहुन्छ, एडिटरमा जाने, स्टार्ट एडिटिङ गरिदिने, स्टार्ट एडिट गरिदिइसकेपछि यहाँ सेन्टर लाइनलाई एडिट गर्नुपर्ने, यसलाई ओके गरिदिने, ओके गरिदियो कि नै, ओके गरिदिने। अब के गरिदिने भन्दाखेरि यहाँ छ नि यो क्रिएट, यो चाहिँ क्रिएट फिचर भन्ने छ नि, क्रिएट फिचरमा अन गरिदिने, सेन्टर लाइनमा अन गरिदिने, लाइन फिचरमा गएको हुन्छ। यसरी अब मैले चाहिँ के गर्छु भन्दा यसरी सेन्टर लाइन चाहिँ क्रिएट गरिदिन्छु। अब हुन्छ नि मैले अलिक छिटो छिटो गर्नको लागि नत्र भने सेन्टर लाइन जान छ, त्यही सेन्टर लाइनले चाहिँ बनाइदिने हो कि नै। अब गरिदिने, अब यो सेन्टर लाइन सिद्धियो, अब अरू high flood level low flood level तिमीले आफ्नो तरिकाले फिचरहरू जे जे छ थप्न मन लाग्छ त्यो थप होइन। जस्तै अब के हुन्छ भन्दाखेरि चाहिँ पोलिगनहरू, अब बाउन्ड्री लाइन भन्ने होला हो कि नै, क्याटलगमा जाने, पोलिगन जाने, पोलिगन गएपछि बाउन्ड्री भन्ने, यसमा जाने, न्यू गराउने, न्यू गरेपछि फिचर क्लास गरिदिने, यहाँ चाहिँ बाउन्ड्री भन्ने होला, अनि त्यो चाहिँ पावर हाउस भन्ने होला, पावर हाउस पनि के हुन्छ पोलिगन फिचरमा हुन्छ, यहाँ पोलिगन फिचर यहाँ चाहिँ पोइन्ट बनाउँछ भने यहाँ पोइन्ट बनाउने, पोइन्ट फिचर गर्ने, सबै गर्ने, यो गरिसकेपछि सबै गरिदिने, यो पोइन्टहरू यो फिचर कलेक्सन गर्ने भइहाल्यो कि नै। अब यहाँ चाहिँ हाम्रो के गर्नुपर्छ भन्दा रिभरलाई देखाउनुको लागि त्यो कन्ट्रोल लाइन पनि देखाउनु पर्ने हुन्छ। त्यसको लागि यहाँ सर्चमा जाने, सर्चमा गएपछि कन्ट्रोल भन्ने CONTOUR contour भन्ने बनाइदिने, कन्ट्रोललाई सर्च गरिदिने यसरी। टोपो टु रास्टर गर्नु पऱ्यो है सबभन्दा सुरुमा चाहिँ टोपो, यसलाई चाहिँ यो त के अरे यो टोपो टु रास्टर गर्नु, किन भन्दा यो भेक्टर डाटा हो, भेक्टरलाई सुरुमा रास्टर गर्नु पऱ्यो, त्यसको लागि टोपो टु रास्टर जानु पऱ्यो है। Topo to RAST
के
raster RAST raster भन्ने बनाउनु पऱ्यो किन। Topo to raster 3D analysis छ, यसलाई चाहिँ क्लिक गर्नु पऱ्यो। क्लिक गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ फाइन्ड the point data भन्ने छ होइन, डाटामा जाने, यसरी पोइन्ट डाटा गरिदिने, डाटामा गइदिएँ मैले, डाटा इन्टर गरिदिएँ,
तर आज ढिलो चलेछ, अस्ति बहुत फास्ट चलेको
डाटा भन्ने यसलाई फिल भन्ने कुरो बनाइदिने अरे, फिल्डमा चाहिँ हाइट बनाइदिने हो कि नै। टाइपमा चाहिँ के अरे यो टाइपमा चाहिँ होइन पोइन्ट एलिभेसन हो नि यो त, हो कि नै।
कन्ट्रोल
अनि त्यसपछि यहाँ ब्राउजरमा जाने, ब्राउजिङ गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ यहाँ जाने के अरे हामी ल्याब 4 भित्र काम गरिरहेको छौँ हो कि नै। र ल्याब 4 भित्र नाम के राखिदिने अरे RASTER raster भन्ने राखेँ, सेभ गरेँ है मैले, रास्टर भन्ने गएँ यी भित्र ल्याब 4 भित्र। अब मैले चाहिँ यसलाई ओके गरिदिएँ है त। अनि त्यसपछि सुरुमा यसले पर्सेन्टेज अफ इन्टरपोलेसन गरेर इन्टरपोलेसन गरिसकेपछि एउटा के आयो टोपो टु रास्टर भन्ने एउटा आयो, रास्टर डाटा आयो कि नै। सेन्टर लाइन हटाइदियो अहिले। अब फेरि के गर्ने भन्दा अब मैले कन्ट्रोल बनाउनु लाग्यो, कन्ट्रोल बनाउनु लागिसकेपछि यहाँ फेरि कन्ट्रोल सर्च हान्ने यसरी CONTOUR contour भन्ने सर्च हान्ने, यसरी कन्ट्रोल भन्ने सर्च हान्ने, स्पेसल एनालिसिसभित्र जाने, त्यसपछि इन्टर त के अरे इनपुट रास्टर भनेर रास्टरको ठाउँमा हामीले रास्टर डाटा राखिदियौँ। अनि त्यसपछि यहाँ जाऊँ एकचोटि, रास्टर डाटा गरिसकेपछि अब चाहिँ यसमा चाहिँ के गर्ने कन्ट्रोल भनेर राखिदिउँ है त, CONTOUR contour भन्ने बनाइदिउँ। यसलाई सेभ गरिदिएँ मैले।
कन्टुर इन्टरभल कति राख्ने हामीले? कन्टुर त 1 राखौँ हो कि नै? कन्टुर इन्टरभल यहाँ 1 राखौँ। अब तिमीले चाहिँ कन्टुर इन्टरभल त चेन्ज गर्नुपर्ने हुन्छ है। यो चाहिँ कन्टुर इन्टरभल भनेको चाहिँ अहिले मैले देखाउँछु।
त्यो मतलब के हो सर?
कन्टुर आइसक्यो, लाइनहरू आउँछ, कन्टुर आइसकेपछि मैले देखाउँछु। यसलाई ओके गरिदिउँ है त। एकचोटि कन्टुर लाइनहरू आयो कि आएन? ल हेर एकचोटि, कन्टुर लाइनहरू आयो कि नै?
आयो।
यो यसको र यसको भर्टिकल डिफ्रेन्स कति छ भनेको। अब यसलाई चाहिँ यो लाइनहरूलाई, यो डाटालाई एकचोटि हटाइदिउँ। अब यसको यसलाई लेभल फिचर अन गरेर हेरौँ त एकचोटि के छ। लेभल फिचर अन गरेर हेरौँ। लेभल 4 चाहिँ यो त एसएनको भ्यालु दियो, तर यसलाई चाहिँ यसको हाइट भ्यालु हेर्नको लागि चाहिँ के गर्नुपर्छ अरे? प्रोपर्टिजमा जाने। कस्तो स्लो चल्यो है, ठिकै छ। अब यहाँ चाहिँ के अरे आइडीको ठाउँमा के गराइदिने अरे? कन्टुर भन्ने राखिदिने। लेभल फिल्डमा चाहिँ कन्टुर राखिदिने, अप्लाई गरिदिने, ओके गरिदिने। यो कन्टुरको हेर है, कन्टुरको भर्टिकल डिफ्रेन्स हुन्छ नि, यो लाइन हेर त, यो लाइन हेर त कतिको छ? 1000को छ। यो लाइन कतिको अरे? 1001को छ। यो लाइन 1002को छ। यी दुइटाको भर्टिकल डिफ्रेन्स कति राख्ने त भन्ने कुरा चाहिँ कन्टुर इन्टरभल हो क्या है। अब यस्तो हेर्दाखेरि त हेर्दा कस्तो यो कस्तो गिजिङ मिजिङ देखियो होइन यसलाई। अब यसलाई चाहिँ जुम टु लेयर गरिदिउँ एकचोटि। यस्तो गिजिङ मिजिङ देखियो यो भनेपछि यसले चाहिँ यो खासै कन्टुर त देखाउनु त पर्छ म्यापमा, तर यस्तो गिजिङ मिजिङ देखियो भने यहाँका फिचरहरू त कसरी बुझिने, राम्रो त छैन। त्यसको लागि के गर्ने अरे भन्दाखेरि सँगसँगै यसलाई राइट क्लिक गरिदिने, ओपन एट्रिब्युट टेबल जाने। ओपन एट्रिब्युट टेबल गइसकेपछि यहाँ चाहिँ एड फिल्ड गरिदिने। एड फिल्ड गरिदिएपछि यसमा चाहिँ के अरे सर्टिफिकेटमा यसलाई रिमार्क्स राखिदिने, ए टेक्स्ट राखिदिने, नाम के लेखिदिने, REMARKS remarks भनेर राखिदिएँ है त। मैले यसलाई ओके गरिदिएँ, रिमार्क्स भनेर राखिदिएँ। गरिसकेपछि अब म चाहिँ के जाने भन्दा यहाँ चाहिँ जहाँ एडिटरमा जाने, अनि एडिटर स्टार्ट एडिटिङ नै रहेछ, यसलाई स्टेप एडिटिङ गरेर गरिदिउँ, यास गरिदिउँ। यसलाई फेरि एडिटर जाने, स्टार्ट एडिटिङ गरिदिने। अब हामीले केलाई अरे गर्न लागेको, अब कन्टुरलाई हो कि नै, कन्टुरलाई हो।
कन्ट्रोललाई हजुर।
अनि त्यसै कन्टुरलाई चाहिँ गरिसकेपछि यसलाई ओके गरिदिने। ओके गरिसकेपछि कन्टुरमा जाने, कन्टुरलाई चाहिँ ओपन एट्रिब्युट टेबल गरिदिने। अनि 1005 हो कि नै, 1005मा चाहिँ वाइ लेखिदिने। ए 5मा चाहिँ इन्डेक्स र इन्टरमिडिएट छुट्याउनु लाग्छ है, अब एकदम राम्रो बनाउनु लाग्यो कन्टुरलाई चाहिँ। अनि 1010मा पनि वाइ लेखिदिने। यसलाई यस्तो नगरेर सुरुमा यस्तो गरौँ है, 1001का कति छन् भने 1955का कति छन्। यो कन्टुर माथि चाहिँ माथि गएर मैले डबल क्लिक गरिदिएँ है, यसरी डबल क्लिक गरिदिएपछि यसरी यो एसेन्डिङ अर्डरमा आउँछ। अनि 955लाई वाइ लेखिदिउँ, 955 चाहिँ 960लाई पनि वाइ, अनि 965लाई पनि वाइ, 65लाई पनि वाइ, 970लाई वाइ, हेर है 970लाई वाइ, 975लाई वाइ, 975लाई वाइ, 980लाई वाइ, 980लाई वाइ, 985लाई वाइ।
सर जस्तै कि हामीले कन्टुर इन्टरभल 5 राख्यौँ होइन, जस्तै मानौँ होइन, 5 राख्दाखेरि होइन यो इन्डेक्स छुट्याउँदाखेरि होइन हामीले एउटा
हजुर अलि बढी गर्ने। यदि चाहिँ कन्ट्रोल इन्टर 5 राख्न पऱ्यो भने त डेन्जरै धेरै स्टिप स्लोप हो नि त। अनि त्यसपछि ल रोक एकछिन म भन्छु ल, 985 भयो। अनि त्यसपछि 990 है त, 990मा चाहिँ वाइ राख्यो, 990मा वाइ राख्यो, 90मा वाइ है, यस्तै गर्दै गइरहेको छु है म। 990मा चाहिँ वाइ, 990मा वाइ, 90मा वाइ है त। अनि त्यसपछि के अरे 995मा पनि वाइ, यता गयो 995, 995 वाइ, 995 वाइ, 995 वाइ है त। यस्तै गरी गर्दै गर्दै जाने। गइसकेपछि 995 भयो। अब 1000 आउँछ, वाइ
हजार छ सर त्यहाँ।
दुईवटा
वाइ वाइ 95 वाइ वाइ भयो, 1000 वाइ भयो, 1000 वाइ भयो,
सर यो चारवटा 95 देखाइरह नि, यसको हाइट सेम भएर त होला होइन?
हो हाइट सेम भयो। अनि 105को वाइ, फरक फरक ठाउँमा पनि हुनसक्छ यो वाइ भयो, 105को वाइ भयो,
नै फरक ठाउँको डाटा भए पनि हाइट चाहिँ बराबर भयो।
हाइट चाहिँ बराबर हो एकदमै। 105को, 110को पनि वाइ, 10को वाइ, 10को वाइ भयो हो कि नै। अनि त्यसपछि अब 10 15 त छैन, सिद्धि है त यसलाई। अब के गर्ने त भन्दा कन्टुरमा जाने एकचोटि है त, कन्टुरमा जाने, प्रोपर्टिजमा जाने, प्रोपर्टिजमा जाने है। प्रोपर्टीमा गइसकेपछि एकछिन टाइम लाग्छ। अब यसलाई चाहिँ मैले इन्टरमिडिएट इन्डेक्स कन्ट्रोल यो राम्रो स्मुथ देखाउन खोजिरहेको छु कि कन्ट्रोललाई हुन्छ नि हेर्दाखेरि।
योभन्दा पछि गएर त
यहाँ चाहिँ सिम्बोलोजीमा जाने, सुरुमा सिम्बोलोजीमा जाने, क्याटेगोरीमा जाने एकचोटि, क्याटेगोरीमा गएपछि आइडीमा चाहिँ नजाने, अब कन्टुरमा जाने एकचोटि।
हजुर
कन्टुरमा गइसकेपछि चाहिँ एड अल the values गरिदिने, अल the values गरिदिने। गरिसकेपछि 955 छ नि, 955 960 हो कि नै, यसलाई फेरि कन्ट्रोल थिच्ने, 960 भयो है त। फेरि कन्ट्रोल थिच्ने, अब 900 फेरि यसलाई थिच्ने, 955 के अरे 65लाई भयो, फेरि 9 कन्ट्रोल थिच्ने, फेरि 970लाई थिच्ने, हो कि नै?
65 65
अनि 970, 975, 975 भनेको छ, कन्ट्रोल 975, 980, फेरि माथि जाने त माथि होइन, 985, 990, यिनीहरूलाई त हो नि अघि वाइवाई दिएको हामीले है त।
अनि माथि।
990, 995, 995 भइसकेपछि अर्को के अरे 1000 हो कि नै, 1005, 1005 अनि 1010, 1010
हजुर सर, एउटै भ्यालु भएको धेरै भ्यालुमा देखाएन होइन?
देखाएन, ठिकै छ। 1015, 1015, 1020 सम्म भयो किन। राइट क्लिक गरिदिने, यसलाई ग्रुप भ्यालु गरिदिने, ग्रुप भ्यालु भयो किन। अब अरू चाहिँ के गरिदिने भन्दाखेरि 900 यस्तो छ नि, यिनीहरूलाई यस्तो गरिदिने, अनि कन्ट्रोल थिच्दै अरू सबै थिचिदिने,
सर, त्यो कन्ट्रोल सर स्क्रोल गर्दा तल जान्न।
नाइ दान्न यस्तो सिफ्ट थिचेर। अब तिमीले के गर्न सक्छौ भन्दाखेरि यसलाई यस्तो स्क्रोल गरिदिने, अन्तिममा सिफ्ट थिच्ने अब, अनि लास्टमा एकैचोटि यसरी क्लिक गऱ्यो भने यसलाई चाहिँ यस्तो राइट क्लिक गऱ्यो भने यसलाई ग्रुप भ्यालु गऱ्यो भने चाहिँ यसरी आउँछ। ए सिफ्ट सबै आयो कि नै।
हजुर
अनि त्यस्तो अब एकछिन है, यो थिच्ने, कन्ट्रोल यो थिच्ने, हेर यो थिच्ने होइन, अनि फेरि यो कन्ट्रोल थिचिराख्ने के, अरू चाहिँ यो थिच्दै थिच्दै जाने, अरू फेरि यसरी यसरी 959, 956 होला, 1000 1100 होला, यो थिच्ने होइन, यो थिचौँ, अनि त्यसपछि फेरि यो थिचौँ, यो थिचौँ, यो थिचौँ होइन, 916 अहिले थिच्यो भयो भने चाहिँ के 17 18, यो कन्ट्रोल थिच्दै, यो कन्ट्रोल थिचिराख्ने, यिनीहरू थिच्दै थिच्दै जाने है,
हजुर।
यस्तो थिच्दै थिच्दै थिच्दै। अहिले सिफ्ट थिचेर इन्टर त भएको थियो, तर अहिले किन भएन थाहा भएन। यसलाई 1025लाई त माथि ग्रुप गरिसकेको हो त है त, 1026लाई 27 28 29 भयो त, राइट क्लिक गर्ने, ग्रुप भ्यालु गरिदिने होइन। 1025 त यो यसमै हो नि त, 955मा आएको नि त, यसलाई थिचिदिने, यसलाई चाहिँ ग्रुप भ्यालु गरिदिने हो कि नै। यहाँ गरिसकेपछि एड अल the values गरिदिने, एड अल भ्यालुज गरिदिने। ओहो कस्तो कन्ट्रोल जेड गरौँ एकचोटि, भयो नि त है।
मिस्टेक भयो सर। आउन सर, आउनु।
यसलाई पज गरौँ एकचोटि है, पज रेकर्डिङ कहाँ,
ठिकै छ नि।
ठिकै छ ल। मैले यो मिस्टेक गरेँ है एउटा, कस्तो भन्दाखेरि चाहिँ ओके गरिदिनु पर्ने रहेछ।
फेरि एड भ्यालु गरिदिनु भयो तपाईँले।
53 54 55, कस्तो यो झ्याउ भयो, 55 भयो है त, 55 60 60 65 65 70 70 75 73 74 75 भयो, 980 भयो, भइसकेको थियो नि है, 80 भयो, 80 भइसकेपछि 85 भयो,
60, 70, 90,
90
95 तल
95 95 95 पछि कति हुन्छ अरे 1000, 1005, 1005 है त, 1005 पछि 1010 है त, 1010, 1010 पछि 1015 हो कि नै, 1015, 1020, 1025 हो कि नै।
झिम लाग्न 1025सम्म छ।
कन्ट्रोल थिचिराख्ने, राइट क्लिक गर्ने, ग्रुप भ्यालु गरिदिने एकचोटि है त। अनि त्यसपछि फेरि यसलाई यस्तो थिचिदिने, थिचिदिने, यसलाई चाहिँ सिधै अहिले चाहिँ सुरु यसलाई इन्डेक्स भन्ने नाम दिउँ त, हेर एकचोटि यता बाहिर हुन्छ कि नै, यहाँ तिमी कन्ट्रोलको तल हुन्छ नि, यसरी थिचेपछि यस्तो यस्तो आउँछ होइन, त्यसमा चाहिँ INDEX index भनेर राखिहाल्ने, एकचोटि लेखिहाल्ने है नाम, अनि ओके गरिदिने, यसलाई पनि थिच्ने, कन्ट्रोल थिचिदिने, सेम प्रोसेस रिपिट गरिदिने, त्यसलाई छोडेर अरू है, यसरी यसरी यसरी।
यो इन्टरमिडिएट हुने भयो नि सर अरू।
अब अरू चाहिँ सबै इन्टरमिडिएट हुने भयो अब है। यो थिच्ने थिच्ने यस्तो गरिदिने, ओके ओके गरिदिने है त। गर्दै गर्दै गइरहेको छु है म ढिलो गरेको है काम,
होइन सर, ठिक।
अहिले त्यो मिस्टेक भयो क्या अलिकति एकचोटि। 981 82 83 84 85 88 90 उता गइसक्यो, 91 धेरै चाहिँ रहेछ कि 92
100वटा भ्यालु रहेछ सर, 100वटा पनि छैन।
हेरौँ है, 3
955देखि सुरु भयो, 1025सम्म।
लास्ट, अब अलिकति बाँकी मात्रै है। यो कहीँ सिलेक्ट भएको भए चाहिँ कस्तो राम्रो हुन्थ्यो नि होइन, फेरि यो भयो क्या। ल यसलाई चाहिँ अब अन्तिममा आयो हामी, अब यसलाई चाहिँ ग्रुप भ्यालु गरिदिउँ है त। अझै बाँकी रह्यो, अझै 122 वटा बाँकी होइन, यसलाई गरौँ, यसलाई क्लिक गरौँ, 24 26 24 26 27 28
28 कति होला? 29 भन्दै।
29 रहेछ। ल राइट क्लिक गरौँ, ग्रुप भ्यालु गरौँ है त। यहाँ आयो इन्डेक्स भन्ने आइसकेको थियो, अब यसलाई चाहिँ के आयो इन्टरमिडिएट है, INTERMEDIATE intermediate भन्ने भयो होइन। अप्लाई गरिदिउँ, अप्लाई भयो होइन, अनि ओके गरिदिउँ है त, ओके गरिदिउँ। अनि इन्डेक्सको र इन्डेक्स हेर त, इन्डेक्स अलि मोटो बनाइदिउँ, अब इन्डेक्स अलि हाई ऱ्याम ठुलो गराइदिउँ, इन्डेक्स भयो। इन्टरमिडिएटको अलि सानो बनाइदिउँ है त। हेर्दाखेरि कस्तो राम्रो देखिन अहिले, हो कि नै भन न, भन त। 0.8बाट 0.4 बनाइदिउँ। इन्डेक्सलाई चाहिँ अलिक ब्लर बनाउने हो क्या। अनि त्यसपछि कलर चेन्ज गरौँ, यसलाई कलर चेन्ज गरेपछि हल्का सेतो सेतो गरिदिउँ। इन्डेक्स र इन्टरमिडिएट आयो कि आएन? यो चाहिँ अलिक ठुलो भयो, यसलाई अलि क्लियर कुरा हो किन, ग्रे कलरलाई चाहिँ यसो गरिदिउँ।
अझ क्लियर देखियो त।
अब यो अलि मोटो भयो होइन, यो इन्डेक्स र इन्टरमिडिएट छुट्टै छुट्टै होइन। अब यसलाई चाहिँ लेबल गरौँ एकचोटि। लेबल चाहिँ के गरौँ भन्दा लेबल गरौँ अब एकचोटि, लेबल फिचर गरिदिउँ। लेबल गर्दाखेरि त सबै गिजिङ मिजिङ गिजिङ मिजिङ देखिएको देखेन। अब हाम्रो चाहिँ अब अन्तिमको के हो भन्दाखेरि चाहिँ अब इन्डेक्सको कन्ट्रोलको मात्रै देखियोस्, इन्टरमिडिएटको नदेखियोस् भन्ने मात्र है त। अब म कन्ट्रोलमा जान्छु एकचोटि, कन्ट्रोलमा जान्छु, प्रोपर्टिजमा जान्छु, अब एकचोटि लेबलमा जान्छु, एकचोटि लेबलमा जान्छु। अरे यो एकदम इम्पोर्टेन्ट छ है। अनि label all the feature same छ नि, डिफ्रेन्टली गरिदिने। अनि एक्सक्युएल क्युरीमा जाने एकचोटि, अनि रिमार्कमा जाने एकचोटि, रिमार्कमा इक्वल टु गरिदिने, अनि गेट युनिक भ्यालु गरिदिने एकचोटि। अनि जति अघि त हामी इन्डेक्समा वाइ वाइ देखेको थियौँ, ओके गरिदिने। ओके गरिदिइसकेपछि कन्टुर चाहिँ कन्टुर भयो। अनि यसलाई चाहिँ अप्लाई गरिदिन्छ एकचोटि। अप्लाई गरिदिइसकेपछि अब हेर त इन्डेक्सको मात्रै आएको आएन, हो कि नै?
हो सर।
इन्डेक्सको मात्रै। अब वाइको भ्यालु, यसको यो वाइको भ्यालु लेख्न छुट्टिएछ, जुन जुनको भ्यालु why why आएको थियो कन्टुर इन्डेक्सको मात्रै आयो कि आएन? हो आयो नि। अब इन्डेक्स मात्रै आइसकेको छ। अब यति हामी काम गर्ने भनेको यति हो। अब अझ अर्को कुरा के छ भन्दाखेरि कन्ट्रोलमा जाने, प्रोपर्टिजमा जाने। अझै यो लेख्दाखेरि राम्रो देखिएको छैन हेरे, यो राम्रो देखिएको छैन नि यिनीहरू। अब राम्रो तरिकाले बसाल्ने, अब कस्तो कति अझै राम्रो तरिकाले राख्ने, प्लेसमेन्ट प्रोपर्टिजहरू गर्नुपर्ने छ। अब यहाँ चाहिँ हेर है एकचोटि लेबल स्टाइलहरू भन्ने छ, यहाँ लेबल स्टाइलमा थिचिदिने। हेर लेबलमै छ नि हामी, किन लेबलभित्र छौँ, लेबल स्टाइलमा जाने, लेबल स्टाइलमा जाने गइसकेपछि प्रोपर्टिजमा जाने, सिम्बल प्रोपर्टिजभित्र जाने, सिम्बल प्रोपर्टिजभित्र गइसकेपछि यसलाई हेर एकचोटि। अब कोही कोही चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एकछिन टाइम लाग्छ यसलाई, एकछिन पर्खिनुपर्छ है। किन भन्दाखेरि यो कुन कुन हाल्ने हो त, यहाँ चाहिँ हामी टाइम्स न्यु रोमन हामी चाहिँ यो चाहिँ फन्ट चेन्ज गर्ने टाइम्स न्यु रोमन, अनि यसको चाहिँ साइज अलिक चेन्ज गरिदिउँ, 10 बनाइदिउँ एकचोटि साइज, यसलाई चाहिँ हल्का बोल्ड गरिदिउँ। अनि त्यसपछि के गरिदिउँ भन्दा अब यो भयो, यसलाई चाहिँ अब फेरि यहाँभित्र जाऊँ, अब फेरि अझै एडिट सिम्बलभित्र जाऊँ, एडिट सिम्बलभित्र जाऊँ, एकछिन अझै कुर्नुपर्छ। अनि यहाँ चाहिँ हेर मार्क्समा जाऊँ एकचोटि, मार्क्समा गइसकेपछि यसलाई हलो बनाइदिउँ, यसको साइज चाहिँ 1 बनाइदिउँ, ए 1 बनाइदिउँ है, ए सो साइज चाहिँ 1 बनाइदिउँ है त। ओके गरिदिउँ, ओके गरिदिउँ, अप्लाई गरिदिउँ, ओके ओके अप्लाई। अनि त्यस अब फेरि अझ अर्को कुरा के मिलाएको छ प्लेसमेन्ट प्रोपर्टी छ। अब बाँकी के छ, प्लेसमेन्ट प्रोपर्टी छ, प्यारलल अन the line गराइदिने, एबभ नगराइदिने, अन the line गराइदिने, प्यारलल प्यारलल ठिक छ, ओके गरिदिने, अप्लाई गरिदिने, ओके गरिदिइसकेपछि यो हेर त कस्तो राम्रो कन्ट्रोल लाइन पनि एउटा म्याप जस्तै बनेको बनेन, हेर्दाखेरि कस्तो राम्रो देखियो नि। अब हाम्रो गर्ने भनेको यति हो। तिमीहरूले अब यो गरिसकेपछि कन्ट्रोल एकदम राम्रो तरिकाले कन्ट्रोल इस्टाब्लिस भयो। अब के गर्न सक्छ भन्दा अघि चाहिँ क्याटलगमा गएको थियौँ नि, यदि चाहिँ हाइड्रो पावरहरूको डाटा छ, अब यहाँ डाटा छ नि, डाटा चाहिँ तिम्रो जस्तो यहाँ चाहिँ हाइड्रो पावर रहेछ भने जस्तो मैले चाहिँ यहाँ अघि न्यू पर्सनल जियो डाटाबेसभित्र चाहिँ यो त अब के भन्दा यो खोला हो, यहाँ चाहिँ अब यहाँ ड्याम बन्न लागेको छ। जस्तो मैले अब यहाँ चाहिँ ड्याम बन्न लागेको छ भने अब यहाँ चाहिँ पोलिगन फिचरभित्र जान्छु एकचोटि, पोलिगन फिचरभित्र जान्छु, पोलिगन फिचरको ए पोलिगनलाई एकचोटि एक्सपान्ड गरौँ है। पोलिगनभित्र केही बनाएको रहन्छ, मैले चाहिँ के गराउन लाग्छु भन्दा ड्याम बनाउन लाग्छु। जस्तो मैले यहाँ चाहिँ ड्याम बनाउन लाग्यो भने चाहिँ न्यूमा जाने, त्यहाँ ड्यामको डाटाहरू हुन्छ होइन, फिचर क्लासमा जाने, पोलिगन फिचर छ, त्यसमा डिएएम ड्याम भन्ने हुन्छ होइन, डिएएम ड्याम भन्ने हुन्छ। ड्यामलाई चाहिँ नेक्स्ट गरिदिने, फिनिस गरिदिने। फिनिस गरिदिइसकेपछि चाहिँ हामी यहाँ कहाँ जान्छ, यहाँ जान्छ अरे, यहाँ चाहिँ कन्ट्रोलमा छ अनि यहाँ एडिटरमा जाने एकचोटि, अनि त्यसपछि यसलाई स्टप गरेर एडिटिङ गरिदिने, यास गरिदिने, एडिटरमा जाने, स्टार्ट एडिटिङ गर्ने, के हो हामीले एडिट गर्न लागेको ड्याम हो, अनि ओके गरिदिने।
पहिला ड्याम।
ओके गरिदिइसकेपछि अब यहाँ चाहिँ फिचर क्लिकमा जाने, ड्याम भन्ने आउँछ, पोलिगन फिचर हो अथवा रेक्टेङ्गल हुन्छ नि त ड्याम त, जस्तो रेक्टेङ्गल फिचर गरिसकेपछि अनि यहाँ चाहिँ एउटा यो डाटा हुन्छ, हेर यो डाटा डिस्प्ले हुन्छ, यसो डाटा डिस्प्ले हुन्छ, यसलाई चाहिँ हल्का जुम गरिदिउँ यसरी। यहाँ चाहिँ ड्यामको डाटाहरू होला सायद, यहाँ ड्यामको डाटा हुन्छ होइन, यहाँ थिम डाटाहरू हुन्छ। अनि यहाँ चाहिँ ड्यामको डाटाहरूबाट चाहिँ अब यस्तो यहाँ जाने, ड्याममा क्लिक गरिदिने, यसरी यहाँ चाहिँ ड्याम बनाइदिने यसरी हुन्छ नि। जस्तो यहाँ चाहिँ यसरी चाहिँ यसरी चाहिँ ड्याम बनाइदिने।
ड्यामको डाटा भने कसरी थाहा हुन्छ सर?
डिएएम ड्याम भने यो HCW लेखेको हुन्छ नि, यस्तै गरी डिएएम ड्याम भनेर लेखेको हुन्छ।
ए, हामीले त्यो अगाडि जुन नाम गरेको थियौँ।
सर्वे गर्दाखेरि चाहिँ ड्याम भनेरै लेखिदिइसकेका हुन्छौँ है त। अनि त्यसपछि यहाँ जाने, कन्टुरमा जाने, यसलाई चाहिँ के भने जुम टु लेयर गरिदिने। जुम टु लेयर गरिसकेपछि यो डाटामा यो पनि हटाउनु पर्ने हुन्छ एकचोटि। यो हटाइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ ड्याम भन्ने हुन्छ नि, ड्याम भयो। अर्को चाहिँ के होला त, पावर हाउस भन्ने हुन्छ होला। क्याटलगमा जाने, फेरि पोलिगनमा जाने, एकचोटि पोलिगनमा न्यू जाने, फिचर क्लास जाने। अनि यो चाहिँ अहिले गर्न मिलेन, किन गर्न एडिटर चाहिँ स्टार्ट, यसलाई स्टेप गरिदिउँ, यास गरिदिने। अनि फेरि यहाँ जाने, यहाँ गएपछि चाहिँ पोलिगनमा जाने, पावर हाउस कतै होला, न्यू गर्ने, फिचर क्लास गरिदिने, पावर हाउस गर्ने, POWR power HOUSE power हाउसमा पोलिगनमा हुन्छ, यसरी फिनिस गरिदिने है त।
power house पनि पोलिगनमा राख्ने कि पोइन्टमा?
पावर हाउसलाई पनि अब के गरिदिने भन्दा एडिटरमा जाने, स्टार्ट एडिटिङ गरिदिने। अनि त्यो पावर हाउस भन्ने कहाँ छ खै, पावर हाउस भन्ने छ, ए POER भएछ, POWR गर है, हतार गर्दा छिटो के अरे गर्दाखेरि यहाँ चाहिँ। अनि पावर हाउसमा चाहिँ POWR है, यो पावर हाउसको पनि यहाँ डाटा हुन्छ हामीसँग, यही अनुसारले चाहिँ पावर हाउसको पनि बनाउने। अनि त्यो चाहिँ अर्को क्यानल हुन्छ, अझ जस्तै यो के भन्छ सेटलिङ बेसिनहरू हुन्छ, सेटलिङ बेसिनहरू पनि गराउनु पर्ने हुन्छ। त्यस्तै गरिसकेपछि अब हाम्रो के भन्छ एउटा फाइनल्ली एउटा म्याप आयो हाम्रो है त। अब यिनीहरूको चाहिँ अब अब यो चाहिँ फाइनल म्याप आयो। पावर हाउसलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हलो नराख्ने, एउटा ब्रिज गऱ्यौँ, अनि आउटलाइन वुड चाहिँ अलिक बढी बनाऊँ, ओके गरिदिउँ। पावर हाउस पनि यस्तो आयो, यसलाई चाहिँ यस्तो ओपन एट्रिब्युट टेबल गरिदिउँ, यसलाई चाहिँ यो अनसेलेक्ट गरिदिउँ, यो सिद्धि है त। एडिटर जाने, स्टप एडिटिङ गरिदिने, यो सेभ एडिट्स यास भन्यो, पावर हाउस भयो। यहाँ ड्याम छ, हेर है ड्याम छ होइन, ड्यामलाई चाहिँ अलिक कालो बनाइदिउँ न, ड्यामलाई चाहिँ अलिक ड्याम कलर चाहिँ अलिक ब्ल्याक गराइदिउँ, ब्ल्याक गरिदिउँ, अलिक आउटलाइन वुड चाहिँ अलिक यस्तो गरिदिउँ, आउटलाइन कलर निलो, ल निलो गरौँ, म निलो बनाइदिनु सरको इच्छा है त। निलो भयो त, यहाँ निलो हेर, यहाँ निलो आयो कि आएन, यहाँ ड्याम आयो, पावर हाउस आयो होइन। अनि यिनीहरूको लागि माथि लेख्न पऱ्यो भने अब यस्तो यिनीहरू आयो, यो चाहिँ हाम्रो कम्प्लिट म्याप बन्यो होइन। कम्प्लिट म्यापलाई चाहिँ अब यहाँ जानु पऱ्यो भने चाहिँ म्याप लेआउट गर्ने चाहिँ यसरी हो। हेर यहाँ जाने सबभन्दा सुरुमा चाहिँ यसलाई चाहिँ जुम टु लेयर गरिदिने, यसलाई कन्टुरमा जाने, अनि जुम टु लेयर गरिदिने एकचोटि है त, जुम टु लेयर गरिदिने। अब यसलाई चाहिँ फेरि यो यहाँ म्यापहरू, यो त लेआउटमा सिकिसकेको छ तिमीहरूले होइन र, के भन्नुपर्छ यसलाई? ल सर, यो जाने कन्टुरमा जाने, जुम टु लेयर गर्ने यसरी। अनि यहाँ चाहिँ इन्टर, अन्त इन्सर्ट जाने, इन्सर्ट जाएर चाहिँ टाइटल जाने, टाइटल जाने, टाइटल गइसकेपछि एउटा जानौँ न हाइड्रो पावर होइन, HYDROPOWR hydro power गरिदिने, POWR PO।
Sir, यहाँको डाटा ल्याएर हामी यस्तो बनाउँछौँ।
यहाँको डाटा हामीले अब सर्वे गरिसकेपछि ल्याएपछि हाइड्रो पावर भन्ने भयो होइन, हाइड्रो पावर यहाँ राख्ने। अनि त्यसपछि
एउटा कुरा म सोध्नु सर, सुन्नु न,
इन्सर्ट जाने, लिजेन्ड होइन कै, लिजेन्ड जाने होइन, लिजेन्ड जाने चाहिँ कन्टुर, पावर हाउस, ड्याम, अनि रास्टरलाई चाहिँ हटाइदिए, रास्टर राख्नु पर्दैन, रास्टरलाई यता राखिदिने, नेक्स्ट गरिदिने,
जाके टाइम पास नगर।
एकछिन ल, नेक्स्ट गरिदिने, एकछिन ल, स्लो भयो कि ल्यापटप। अब बोर्डरमा चाहिँ कस्तो राख्ने भन्ने कुरा, बोर्डर लाइनहरू हुन्छ, बोर्डर चाहिँ यस्तो राखिदिने, ब्याकग्राउन्ड राख्नु, ब्याकग्राउन्ड चाहिँ राखिदिउँ, एउटा स्यान्ड राखिदिउँ, स्याडो राख्नु पर्दैन, ड्रप राउन्डिङ चाहिँ 5 राखेर राम्रो देखिन्छ, नेक्स्ट गरिदिउँ, नेक्स्ट गरिदिउँ, फिनिस हानिदिउँ है त। यस्तो राम्रो आयो, लिजेन्ड पनि आयो होइन हामीसँग, लिजेन्ड आयो, स्केलहरू पनि राख्ने, यस्तै गरेर स्केल बारहरू राख्ने, स्केल टेक्स्टहरू राख्ने। अब माइल्सहरू हुन्छ, यसमा बार छ, माइल्सहरूमा चाहिँ प्रोपर्टीमा जाने, माइल्सलाई चाहिँ मिटर बनाउने, खै मिलिमिटर छ मिटरमा बनाउने, अप्लाई गरिदिने, ओके गरिदिने, ओके गरिदिने। यसलाई चाहिँ के गरिदिने भन्दा यहाँ गएर यस्तो गरिदिने। हजुर हजुर,
जस्तो ड्यामको डाटा छ नि, जब ड्यामको डाटा हामी लगाउने बेला पहिला त्यो ड्यामको त्यो सर्वे गर्छ नि।
सर्वे गर्ने सुरुमा म सिकाउँछु,
ए, त्यो यो त हजुरले इक्जाम्पल मात्र भयो राखे यो, त्यस्तो डाटाहरू पनि सिकाउनु छ हामीलाई।
हो अहिले म त सिकाउँछु, अहिले क्लासमा सिकाउँछु, सबै सिकाउँछु है त। अनि स्केल टेक्स्टहरू गरिदिने, स्केल टेक्स्ट गरिदिएपछि यो किलोमिटरमा छ, ओके गरिदिने, किलोमिटरवाला चाहिँ यहाँ, ए किलोमिटरवाला भएन, राम्रो देखेन, किलोमिटरवाला डिलिट गरिदिने एकचोटि, मिटरमै राखिदिने, इन्सर्टवाला, अनि स्केल टेक्स्टवाला मिटरमै राखिदिने एकचोटि, स्ट्रिङमा गरिदिन्छ, फिट माइल्स उसमा राखे पनि हुन्छ, यो राखे पनि भयो, यो चाहिँ पोर्सनमा राखे पनि भयो। पोजिसन सिस्टम गरिदिने, अनि यहाँ नर्थ एरो गर्नुहुन्छ, नर्थ एरो यिनीहरू हालिदिने क्या नै गरेर चाहिँ म्याप बनाउने है त।
त्यो त यो त
हजुर।
यति गरिदिने, यो सबै गरेपछि यी सबै तिमीहरूले सिकिसकेका छौ, यिनीहरू राम्रो बनाऊ तिमीहरूले म्याप, अहिले मैले भ्याएन होइन, र ठिकै छ।
पहिल्यै सिकाएको।
यसलाई चाहिँ यसलाई फाइल जाने, यसलाई चाहिँ सेभ गरिदिउँ एकचोटि, फाइल जाने, यहाँ जाने, सेभ गरिदिने, सेभ गरेपछि vivek.mxc भित्र सेभ छ होइन, म यति गरिदिएँ है त, तिमीले आज यति गर अनि गरेँ है त, यसलाई स्टप रेकर्डिङ गरिदिएँ है मैले।